दाजुभाइ दिदीबहिनीहरू, आज पनि मैले यस सभामा बोल्ने मौका पाएँ। तपाईहरुलाई म भन्छु, हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भनी। अहिलेका वर्तमान हत्यारा अपराधी भ्रष्टाचारी देशद्रोहीहरूको विषयमा हामीले चर्चा गर्यौँ भने हामी पो उल्टो फटा ठहर्ने बेला आइसकेको छ यहाँ। त्यसैले भवभूतिले भनेको सम्झिन्छु म, हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भनी। तपाईँलाई म भनौँ है, हत्याराहरूको कस्तो डिजाइन छ भन्ने कुरा तपाईँलाई सिआइए र रको, अहिलेको र भन्दिनँ म, यो 5 वर्ष अगाडिको र र सिआइएको डिजाइनको कुरा गर्छु। हेर्नुहोस्, 1951तिर चीन र कोरियाको लडाइँ भयो। कोरियामा, दक्षिण कोरियामा अङ्ग्रेजी फौज बसेको थियो, उत्तर र दक्षिण कोरिया छुट्याएर, र त्यो कोरियाको माओसेतुङ कम्युनिस्ट नेता, चीनका कम्युनिस्ट नेता माओसेतुङको नेतृत्वमा चलेको चीनका बेलामा कोरियन फौजहरू चाइनिज फौजहरूलाई आक्रमण गर्न यालु नदीसम्म पुगे। यालु नदी भने चीन र कोरियाको बिचको नदीमा पुगेपछि के भयो भने बरररररररररर चाइनिज फौज जब यालु नदीमा पुगेका थिए, माथिबाट कोरियन फौजले बमबारिङ गर्यो। माओसेतुङको जेठो छोरो पनि मारियो त्यहाँ, तमाम चाइनिज फौज मारिए, चीनको हार भयो। त्यो युद्धमा के कारण रहेछ त भने माओको नर्स, सेवा गर्ने नर्स चाहिँ इन्डोनेसियाकी केटी रहेछ बार भन्ने, त्यो चाहिँ सिआइएले चलाएको, सिआइए अमेरिकी सिआइए कि गुप्तचर कि एजेन्ट रहेछ। उनले जब कोरिया माओका फौजहरू कोरियामा को यालु नदीमा पुगे, कोरियन फौजलाई उसले जानकारी दिएपछि कोरियन फौजले गर पड्काएर चाइनालाई हराइयो। कस्तो रहेछ सिआइए, कहाँ कहाँ पुग्दो रहेछ सिआइए। माओसेतुङको सेवा गर्न नर्सको रूपमा पनि सिआइए पुगे। सिआइएको डिजाइन सुन्नुहोस् यहाँ, रुसलाई समाप्त नपारी सिआइएलाई शान्ति भयो, अमेरिकालाई शान्ति भएन। अब रुसलाई समाप्त गर्ने के गर्ने, केही उपाय छैन। रसियन जनताको मनस्थिति बिगार्नलाई पहिलाचोटि यो लेनिनको शालिग ढालिदेऊ भन्यौ सिआइएले, र सारा रसियाका दलालहरूले त्यो लेनिनको शालिग ढालिदिए। त्यो लेनिनको शालिग ढालेपछि के भयो हालत, रसियन जनताको मनस्थिति लगो हारियो, रुस गयो, अमेरिकाले खायो भन्नेमा गयो। त्यस्तो हुन्छ। अब सद्दाम हुसेनलाई, इराकमा सद्दाम हुसेनलाई को विरुद्धमा, इराकको विरुद्धमा अमेरिका लाग्यो। त्यो लडाइँमा त्यही सिआइएले के प्रयोग गर्यो भने सद्दाम हुसेनको शालिग लडाइदियो। त्यही डिजाइन लागू भयो, सद्दाम हुसेनको शालिग लडाइयो। अनि पछि त्यो शालिग लडाएपछि त्यो सेना समेतले साथ दिएको रहेछ, इराकी सेनाले पनि अमेरिकालाई सिआइडी गरेको छ। हेर्नुहोस्, त्यो परिस्थितिमा के भयो भने त्यो माउसे के अरे सद्दाम हुसेनको शालिग त ढालियो, पछि अमेरिकाले जित्यो, सद्दाम हुसेनलाई झुन्याइयो। अनि त्यो सद्दाम हुसेनलाई झुन्याएपछि अमेरिकाले इराकमा आफ्नो कब्जा जमाएपछि इराकका सैनिकहरू, सैनिक प्रमुखहरू जो जोले सद्दाम हुसेनलाई के अरे त्यो के अरे अमेरिकालाई थाहा दिए, तिनीहरू कर्नेल जर्नेल जति थिए तिनीहरू ल्याउँदै हान्दै गरेछन्। अमेरिकाले मारिदियो। आफ्नो देशलाई धोका दिने यी सेना कुनै हालतमा अमेरिकन हुँदैन, त्यसैले यिनीहरूलाई मार भनेर सिआइएले मार्न लाएर मारिए। हेर्नुहोस् डिजाइन यहाँ, दोहोरो नीति, त्यही नीति यो आएको गुप्तचर क्षमता रहले सोनिया गान्धी क्याथोलिक क्रिस्चियनको शक्तिले पत्ता लगाएर अब नेपाललाई कब्जा गर्ने हो भने के गर्ने त भन्दा यो माओवादीको बाबुराम भट्टराई गद्दार अपराधी अनि प्रचण्ड देशद्रोही 17,000 मान्छेहरूको मार्ने, नेपालका तमाम उद्योग धन्दाहरू सखाप पार्ने, जिउँदा पत्रकारहरूलाई सिआइडी गरौँ भनेर झुन्ड्याएर मारिदिने तथा नाम गरेपछि अब के गर्ने त भन्दा पृथ्वीनारायण शाहको शालिग ढालिदिने। त्यही सिआइएको नीति गरेर यहाँ नेपालमा भएका तमाम पृथ्वीनारायण शाहका शालिग ढालियो। दुःखको कुरा कस्तो होला त्यो बाबुराम भट्टराई र उसका मान्छेहरू यहाँ सिंहदरबारमा त्यो बेलामा हामी माल्यार्पण जाँदा जाँदा त्यही बाबुरामका दलालहरूले हामीलाई एट्याक गरे, कैयौँ फुलमाला खोसे तैपनि हामीले माला लायौँ, पृथ्वी जयन्ती हामीले मनायौँ। हेर्नुहोस्, त्यो पछि उहाँ पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग भत्काइयो। हेर्नुहोस् न दुःखको कुरा, त्यो शालिग भत्काएर त्यहाँ लखन थापाको शालिग राखियो। कसको निर्देशनमा? बाबुराम भट्टराईको निर्देशनमा। यसलाई समातेर कालो मोसो दलेर तपाईँहरूले यही रत्न पार्कमा ल्याएर उभ्याउनु पर्छ। किन? त्यही बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा त्यो लखन थापाको शालिग अनावरण गर्न गयो भने त्यो पृथ्वी चोकमा के लखन थापाको शालिग बनाउने ठाउँ अर्कोतिर थिएन? त्यसैले तपाईँलाई म के भन्छु भने त्यो लखन थापाको शालिग अनावरण गर्न बाबुराम भट्टराई गयो भने बाबुराम भट्टराई कति देशद्रोही अपराधी रहेछ, देशको प्रधानमन्त्री छ, राष्ट्रिय पोसाक समाप्त पारो, 10,000 सेना राख्ने भनौँ, त्यसले के गर्यो के गरेन अहिलेसम्म पनि पक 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 बोलिरहेको छ। देशद्रोही अपराधी मुर्दाबाद भन्ने कारण हामीलाई बाबुराम भट्टराई, माधव नेपाल, गिरिजा, प्रचण्डहरू, कृष्ण सिटौला जस्ता अपराधीहरूले हामीलाई सिकाए। त्यस्तो छ ती विदेशी षड्यन्त्र। त्यो षड्यन्त्रबाट बाँच्नलाई हामीले घर घरबाट सक्रियता हामीले देखाउने कि नदेखाउने अहिलेको सवाल यो छ। दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई भन्छु एउटा कुरा, सायद मेरो आमसभामा म बोले पहिलोचोटि होला यो। अहिले विश्वमा साम्यवाद र संसदवादको लडाइँ सकियो, छैन राजनीतिक लडाइँ। साम्यवाद र संसदवादको लडाइँ यहाँ छैन। अमेरिका यहाँ आयो भने प्रजातान्त्रिक नारा लिएर आउँदैन, भारत यहाँ आयो भने प्रजातान्त्रिकको कुरा लिएर आउँदैन, चिन यहाँ आयो भने साम्यवाद बोकेर आउँदैन। के लिएर आउँछ? आफ्नो आफ्नो प्रभाव बोकेर आउँछ। अहिले इतिहासमा हेरफदल भयो, आफ्नो आफ्नो प्रभाव। चिनले प्रभाव बोक्छ, वान बेल्ट वान रोड, जलस्रोत विकास, चिनमा धेरै पैसा छ, उसले लगानी गरेर त्यो देशलाई आफ्नो बनाउनु छ। भारतले आफ्नो प्रभाव लिएर आउँछ, उसले प्रजातान्त्रिक संसदीय व्यवस्था लागू गर भन्दैन, र अमेरिकाले पनि आफ्नो प्रभाव लिएर आउँछ। त्यो परिस्थिति छ अहिले। त्यसैले अब नेपालमा हामीले आफ्नो वैचारिक प्रभावलाई यो देशमा लागू गर्ने कि नगर्ने? हाम्रो वैचारिक प्रभाव भने क्या हो भने यो पहिला पनि हामीलाई भारतबाट, भारतका क्रिस्चियन इस्ट इन्डिया कम्पनी अङ्ग्रेजबाट यो हिमवत खण्डलाई साह्रै खतरा भएपछि पृथ्वीनारायण शाहले यो हिमवत खण्डका कैयौँ हिन्दू राज्यहरूलाई एकीकरण गर्नको लागि हिन्दू राज्यहरूलाई एकीकरण गरे र पृथ्वीनारायण शाहपछि उनका कान्छा छोराले पृथ्वीनारायण शाहका पछि तमाम पश्चिम बाइसी चौबिसी हुँदै तपाईँको त्यो कुमाउँगढ हुँदै उहाँ पश्चिम काँगडासम्मका तमाम हिन्दू राज्यहरू लगभग 54वटा हिन्दू राज्यहरू एकीकरण गरेर बनेको पृथ्वीनारायण शाहका पालादेखि स्थापित भएको नेपाल विश्वको एकमात्र हिन्दू अधिराज्य हो। यो हाम्रो गौरव हो, यो हाम्रो प्रभाव हो। यसलाई विश्वका क्रिस्चियनहरूले नेपाल विश्वको एकमात्र हिन्दू अधिराज्यलाई समाप्त नगरिकन विश्वमा इसाई साम्राज्य स्थापित गर्न सकिँदैन भनेर नेपाललाई हान्नको लागि युरोपियन युनियन, हिजो कि सोनिया गान्धी काङ्ग्रेस आएको तमाम अरबौँ अरबौँ लगानी एनजिओ मार्फत यहाँका नेताहरूलाई पालेर खुवाएर नेपाललाई इसाईकरण गर्न लागेको छ भने, उसको प्रभाव यहाँ ल्याउन खोजेको छ भने हामीले हाम्रो मौलिक विश्वको एकमात्र हिन्दू अधिराज्यलाई कायम राख्न हाम्रो समर्पण देखाउने कि नदेखाउने? किन मानेको नेपाललाई विश्वले? तपाईँलाई म भनिदिन्छु किन मानेको। के एभरेस्ट भनेर मानेको हो? के एभरेस्ट भनेर माने हो? के यो के भन्छ नि जानकी धाम छ भनेर हो? कि बुद्धको जन्मभूमि भनेर मान्या? कि तपाईँको पशुपतिनाथको देश भनेर मान्या? कि नेपालका धेरै धामहरू कालीगण्डकी छ भनेर मान्या? कि मुक्तिनाथ भनेर मान्या हो? तर होइन, विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाल, विश्वको एकमात्र हिन्दू सम्राट राजा राजसंस्था हिन्दू राजा भएको नाताले विश्वले नेपाललाई मान्या। यहाँ छ केन्द्र। त्यसैले हाम्रो प्रभाव जमाउनको लागि हिन्दू अधिराज्य र संवैधानिक राजतन्त्रलाई जसरी भए पनि हामीले स्थापित गर्नुपर्छ। त्यो पनि राजा ज्ञानेन्द्रलाई नै राज सिंहासनमा आरोहण गर्नुपर्छ। अघि विष्णु भट्टराईले के भन्नुभयो? त्यो सहमति नभएको भए जेठ 4 गते राजाकी छोरी जन्मिएमा, जेठी छोरी जन्मिएमा उसलाई पनि राज सिंहासनमा राख्ने भनेर त्यो जेठ 4 गते चाहिँ गिरिजा प्रसाद कोइराला गद्दार, जसले राजदरबारभित्र राजासँग सम्झौता गरेर वैशाख 11 गते उनले शपथ ग्रहण गरेछ राजा ज्ञानेन्द्रबाट। प्रधानमन्त्रीको शपथ ग्रहण गरे मान्छेले त्यो जेठ 4 गते उनले फेरि राजाकी जेठी छोरी जन्मेमा, छोरो नजन्मेर छोरी जन्मेमा उसलाई पनि राज सिंहासनमा राख्ने भनेपछि त्यो सम्झौता खोइ? मेरो प्रश्न छ, त्यो सम्झौतालाई धोका दिनेलाई हामीले देशद्रोही भन्ने कि नभन्ने? सम्झौता तोडिएपछि के देश स्थापित हुन्छ भन्नुहोस्? देश स्थापित हुन सक्दैन। त्यसो भएको हुनाले देशद्रोही अपराधीहरू 2063 साल पछाडिका हामी जनता, माओवादीभित्र पनि धेरै राष्ट्रवादी छन्, याद राख्नुहोस्। एमाले भित्र पनि धेरै राष्ट्रवादी छन्, काङ्ग्रेसभित्र पनि धेरै राष्ट्रवादी छन्। यही राष्ट्रवादी काङ्ग्रेस, एमाले र माओवादीभित्रका साथीहरू आफ्ना नेतालाई नाङ्गोजार गर। काङ्ग्रेस, एमाले र माओवादीभित्र बढीमा बढी 10, 20, 25 जना होलान् देशद्रोहीहरू। गिरिजा त मरिगयो, उसलाई चिहानबाट निकालेर हामीले सहर घुमाउनु पर्छ। स्टालिनलाई रुसका जनताले चिहानमा गाडेर घुमाए, त्यो गल्ती थियो रसियन जनताको, तर यो गल्ती हुँदैन। त्यसैले हामीले बार बार देशद्रोहीहरूलाई हामीले एक एक गरेर मुकाबिला गर्ने हामीले अगाडि बढ्नुपर्छ। अहिले भारत हिजोको जस्तो छैन, भारत हाम्रो अनुकूल छ। भारतीय जनता पार्टी नरेन्द्र मोदीको सरकारले र नेपाललाई हिन्दू अधिराज्य र राज संस्था, हिन्दू राज संस्था अटल रहोस् भन्ने ठान्छ। त्यसैले हामी सक्रिय हुनु पर्यो। हामी जनता नेपाली सक्रिय भयौँ भने अन्तर्राष्ट्रिय शक्ति हाम्रो समर्थनमा छ अहिले। त्यसैले हामीले देशद्रोहीहरूलाई, भरिसके देशद्रोहीहरूले नै हिन्दू अधिराज्य र राज संस्था बाध्यताका साथ ल्याए भने, मेरो एउटा इन्टरभ्यू अस्तिका दिन ट्विट र फेसबुकमा राखेको छु यही शब्द कि यहाँका यी काङ्ग्रेस, एमाले यी देशद्रोहीहरूले नै बाध्यतावश राज संस्था र हिन्दू अधिराज्यको समर्थन गरे भने भइगयो, गरेनन् भने विश्व हाम्रो पक्षमा छ। नेपाली सेना र नेपालका के भन्छन् संवैधानिक प्रमुखहरूको सहयोग र नेपाली जनताको सहयोगमा यी देशद्रोहीहरू एक एक गरेर जेल जानुपर्छ। यिनीहरूले लुटेको सम्पत्ति, यिनीहरूले भ्रष्टाचार गरेका सम्पत्ति, यिनीहरूले आफ्नो नाताका राखेको सम्पत्ति, यिनीहरूको सन्तानको लागि र विदेशमा राखेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्दछ। हिजो अस्ति यो प्रचण्ड दुबई गयो, उसको छोरोको नाममा 11 अरब राखेको छ अरे, 21 अरब। हेर्नुहोस्, यस्तो यस्तो कुरा छ। ओलीले उहाँ बेलायतमा राखेको छ भनेर प्रेम कैदीले इन्टरभ्यूमा बोलेपछि त पक्कै मान्नु पर्यो। प्रचण्डको स्विस ब्याङ्कमा कति छ। त्यसैले यी भ्रष्टाचारीहरूलाई जलाउने होइन, गोली ठोकेर मार्ने होइन, यिनीहरूलाई चिडियाखानमा राख्नुपर्छ। चिडियाखानमा राखेर यिनीहरूलाई अन्न खान दिन हुँदैन। यी रक्त पिपासु हुन् भनेर नुन के अरे पानी र अरू अरू खान दिनुपर्छ, अन्न खान दिनु हुँदैन यिनीहरूलाई। किनभने यी रक्त पिपासु हुन् भन्ने नेपाली जनतालाई आऊ हेर्न भन्ने, यी देशद्रोही नेपालका हेर्न आऊ भने अपराधीलाई जो जो आउँछन् तिमीहरूलाई पैसा लाग्दैन, हरेकले थुकिदिनु देशद्रोहीलाई भनेर थुक्न लाउने र जो विदेशी आउँछ देशद्रोहीलाई हेर्न ती देशद्रोहीहरूलाई एक एक रुपियाँ टिकट लिन लगाउने, यो हिसाबले देशद्रोहीहरूलाई विश्वव्यापी रूपमा नामाकरण गर्ने र कहीँ पनि कुनै पनि देशमा देशद्रोहीहरूको सत्ता नहोस् भन्नको लागि हामीले यो काम गर्नुपर्छ। त्यसैले हामीले देशद्रोही अपराधी मुर्दाबाद, देशद्रोही अपराधी मुर्दाबाद। बाबुरामलाई गाली गरेर मात्रै हुँदैन, ऊ मात्रै देशद्रोही होइन, प्रचण्डलाई मात्रै गाली गरेर हुँदैन, मरेको गिरिजालाई च्यानमा खोतलेर थुकेर मात्रै हाम्रो उद्देश्य पुरा हुँदैन। हामीलाई राजसंस्था र हिन्दू अधिराज्य यथावत रूपमा कायम राख्नुपर्छ। विश्वको नजरमा नेपालको प्रभाव जम्नुपर्छ। जय देश, जय नरेश।